ल सबैजना साथीहरूलाई स्वागत छ है। र तपाईहरुले चाहिँ यहाँ बोर्ड मार्फत देखिसक्नु भएको छ र यसै गरेर चाहिँ क्याप्सन मार्फत पनि उल्लेख गरिसकेको छ। र यसै गरेर चाहिँ हामी जिरो टु हिरो ब्याच अन्तर्गतको सेसनमा छौँ, जीके ओरिएन्टेसन सेसनमा छौँ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन साथीहरूले चाहिँ च्याट गर्नुहोला। र आज चाहिँ हामीले पढ्ने विषयवस्तु भनेको छ सार्क है, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बारेमा रहेर अथवा सार्क विषयवस्तुमा रहेर म तपाईँहरूलाई आजको सेसनमा छलफल गराउँछु र आजको सेसनमा तपाईँहरूलाई चाहिँ सहजीकरण गर्छु। सबैजना साथीहरूलाई नमस्ते, गुड मर्निङ, सबैजना साथीहरूलाई स्वागत छ। र साथसाथै यो वर्षको खरिदारको पनि एक्जाम भइसकेको अवस्था छ है, प्रथम पत्र अन्तर्गत। र अब केही इक्जामहरू त नजिकै पनि छन् र फर्स्ट पेपरको बागमती पाँचौँको इक्जाम हुन बाँकी छ। सुदूरपश्चिमको पनि विज्ञापन हुने सम्भावना योपालि धेरै नै छ। र यसै गरेर अतिरिक्त अन्य अवसरहरू छँदैछन्, संस्थानहरूका इक्जामहरू त छँदैछन्, तर अपराविधिकतिर जुन चाहिँ अफिसर यसै गरेर चाहिँ नासु र खरिदारको पनि फर्स्ट पेपरको तपाईँहरूको इक्जाम भइसकेको अवस्थामा अब साथीलाई दुईवटा चाहिँ अवस्था हुन्छ। एउटा भनेको चाहिँ अहिले अब तपाईँहरू इक्जाम राम्रो भएका ढुक्क भएका साथीहरूले चाहिँ दायाँ बायाँ केही नसोचिकन तपाईँहरू चाहिँ सेकेन्ड थर्ड पेपरको रिटर्नको राम्रो तयारी गर्ने समय हो, किनकि समय एकदमै छोटो छ। यो समयमा तपाईँले राम्रो पिकअप लिनुपर्छ होइन। र सेकेन्ड थर्ड पेपरको कक्षा कमान्डो कक्षा पढाइ सेवाले सुरु गरिसकेको छ र तपाईँहरू पनि सेकेन्ड र थर्ड पेपरको खरिदारको कमान्डो कक्षा लिन चाहनुहुन्छ भने जुन डिस्क्रिप्सनमा नम्बर छ अथवा चाहिँ हाम्रो पेजमा मेसेज गर्दा पनि हुन्छ। र सोचे जस्तो भएन, मेहनत गर्दा गर्दै पनि सोचे जस्तो भएन भने तपाईँहरू चाहिँ धेरैजना साथीहरूले योपालि जीके आइक्यूमा लापरवाही पनि लिनुभयो, किनकि 45 हो नजोडिने भइसकेपछि लापरवाही लिनुभयो। तर चाहिँ अझै पनि कतिपय संस्थानहरूमा कतिपय प्रदेशहरूमा अझै पनि जीके आइक्यू चाहिँ जोडिने भएको कारणले गर्दा र यसै गरेर 45 ल्याउन पनि तपाईँहरूको सामान्य छैन। देख्दाखेरि 45 त हो नि भन्ने हुन्छ, तर नेगेटिभ मार्किङ गर्दा यसै गरेर चाहिँ 45 ल्याउन पनि झन् पहिला पास मार्क्स 40 हुँदाखेरि नै पास पर्सेन्टेज भनेको 10-15% पास पर्सेन्टेज थियो, अब त त्यसलाई बढाएर 45 पुर्याएको छ। धेरैजना साथीहरू पास हुने भनेकै त्यही रेन्जमा थियो, 40 र 50 को रेन्जमा थियो। अब त्यसलाई पनि बढावा गरेर 45 पुर्याउँदै गर्दाखेरि अझै मेहनत गर्नु पर्यो, अझै चाहिँ खोजमूलक बन्नु पर्यो साथीहरू होइन। र लोकसेवाले चाहिँ तपाईँलाई बारम्बार क्वेसनहरू चाहिँ एक फन्को चाहिँ अगाडि बढिरहेको छ, चाहिँ तपाईँहरूभन्दा एक त माथि नै छ, किनकि तपाईँहरूको चाहिँ प्रश्नको लेभल चाहिँ विभिन्न भ्याकेन्सीहरूमा प्रत्येक वर्ष बढी नै रहेको छ। त्यो भनेको अझै तपाईँहरू गहन अध्ययन गर्नु पर्यो होइन, एउटा चाहिँ भरपर्दो विश्वसनीय संस्थामा तपाईँले अध्ययन गर्नु पर्यो होइन, त्यो कुरा बुझ्नु पर्यो। र पढाइ सेवाले जिरो टु हिरो ब्याच अन्तर्गत 2082 सालभरि पढ्न पाउने गरी जीके आइक्यूको कक्षा सुरु गरिसकेको छ। र जस अन्तर्गत म तपाईँहरूलाई जीके ओरिएन्टेसनका साथ लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भएको छु। र यो क्लासमा साथीहरूलाई मैले सुरुमै पनि जानकारी दिएँ र यो चाहिँ जीके आइक्यू 1 इयर क्लासमा तपाईँहरूले यति गहन रूपमा तपाईँले अध्ययन गर्न पाउनुहुन्छ कि एउटै टपिक 15-20 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस्, तपाईँहरूले जीके आइक्यू भएको जुनसुकै तह चाहिँ जुनसुकै सेवा होस्, यो क्लास लिइसकेपछि जीके आइक्यूको समस्या मान्न पर्दैन। जीके को फी स्ट्रक्चर चाहिँ 2500 छ है, यसै गरेर आइक्यू को फी स्ट्रक्चर चाहिँ 2500 छ भने दुवै जीके आइक्यू दुवैको फी स्ट्रक्चर चाहिँ 4500 छ। यो फीले तपाईँले वर्षभरि पढ्न पाउने हो है। हेर्नुहोस् त, जीके को 2082 सालभरि पढ्न पाउने 2500, आइक्यू को 2500, एकै मुष्ट तपाईँहरूले चाहिँ पेमेन्ट गर्दाखेरि जीके आइक्यू दुवैको अथवा फर्स्ट पेपरको चाहिँ 4500 फी स्ट्रक्चर रहेको छ। र यसको बारेमा डिटेलमा हामीले अन्तिममा पनि म तपाईँहरूलाई जानकारी दिने नै छु। र आजको विषयवस्तुमा हामी प्रवेश गरौँ है। र तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, आज चाहिँ हामीले छलफल गर्न गइरहेको विषयवस्तु भनेको चाहिँ सार्क है त। ल अब यसै गरेर सार्क सबैभन्दा सुरुमा यसको पुरा रूपबाट नै जाउँ। अब सार्क भनेको के हो त? South Asian Association for Regional Cooperation भन्छ है, Regional Cooperation, South Asian Association for Regional Cooperation अथवा चाहिँ यसलाई नेपालीमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ है। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, क्षेत्रीय सहयोग सङ्गठन है, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अथवा South Asian Association for Regional Cooperation. Asia महादेश पनि दक्षिणी भूभागतिरका अथवा दक्षिणी एसिया रहेका मुलुकहरू मिलेर अथवा रहेका मुलुकहरू साङ्गठिक भएर स्थापना भएको 8वटा मुलुकहरू मिलेर बनेको एउटा क्षेत्रीय सङ्गठन भनेको नै सार्क हो है। नाममै छ South Asian Association for Regional Cooperation भनेको चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क। दक्षिण एसियाली मुलुकहरू 8वटा मुलुकहरू मिलेर बनेको क्षेत्रीय सहयोग सङ्गठन भनेको के हो त? सार्क हो। अब यही सार्कको विषयवस्तुमा रहेर हामी यसका क्षेत्रीय केन्द्रहरू, यसको चाहिँ सदस्यहरू हैन, यसको अवधारणादेखि लगेर स्थापनासम्मका कुराहरू, यसै गरेर सार्क बडापत्रका कुराहरू, सार्क बडापत्रभित्र पनि तपाईहरुले चाहिँ शिखर सम्मेलनका कुराहरू, सचिवालयका कुराहरू, आर्थिक प्रावधानका कुराहरू हामी यो सार्कमा छलफल गर्छौँ। र सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। यसलाई चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरेर अन्य सहभागी साथीहरू माझ पनि पुर्याउनुहोस् र आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि अन्य समयमा पनि हेर्न सकिन्छ। एकदमै महत्त्वपूर्ण सेसन हो। सार्कको विषयवस्तुमा रहेर हामी चाहिँ आजको सेसनमा छलफल गर्छौँ। ल, के छ मेरो आवाज क्लियरली छ नि है? र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ। Good morning all of you है त। ल, अब ढिला नगरिकन हामी यसलाई चाहिँ अगाडि बढौँ है। ल, अब यसै गरेर यसको अवधारणाबाट नै अगाडि बढौँ। हेर्नुहोस् त, 1980 मे 2मा, 1980 मे 2मा सार्कको अवधारणा आयो है। सार्कको अवधारणा अथवा कन्सेप्ट अफ सार्क, सार्कको अवधारणा आयो। र सार्कको अवधारणा भनेको चाहिँ कसको हो? हेर्नुहोस् त, 1980 मे 2मा सार्कको अवधारणा आयो र यो सार्कको अवधारणा अथवा कन्सेप्ट अफ सार्क भनेको चाहिँ जियाउल रहमानको हो है। जियाउल रहमानको अवधारणा हो सार्क, रहमान है। सार्क कसको अवधारणा हो भनेर सोध्यो भने जियाउल रहमानको अवधारणा सार्क कहिले आएको रहेछ? 1980 मे 2मा आएको रहेछ। र ब्राकेटमा तपाईँले के लेख्नुहोस् भने बङ्गलादेशका तत्कालीन राष्ट्रपति है, बङ्गलादेशका तत्कालीन राष्ट्रपति, बङ्गलादेशका तत्कालीन राष्ट्रपति हुन् जियाउल रहमान। र यिनै बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउल रहमानको अवधारणा हो सार्क। र यसको सार्कको अवधारणा कहिले विकास भएको रहेछ त? 1980 मे 2मा। र सार्कको अवधारणा आइसकेपछि 1985 डिसेम्बर 7 र 8मा, हेर्नुहोस् त, 1985 डिसेम्बर 7 र 8मा, 1985 डिसेम्बर 7 र 8मा चाहिँ के भयो भने सार्कको है, सार्कका संस्थापक सदस्यहरूका है, संस्थापक सदस्यहरूको राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुख भन्छ है, राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुखको भेटवार्ता भयो है। राष्ट्र प्रमुखको के भयो त? भेटवार्ता भयो। र यो भेटवार्तालाई चाहिँ हामी के भन्छौँ? शिखर सम्मेलन पनि भन्छौँ है। कुनै पनि सङ्गठनका राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुखको भेटवार्तालाई सम्मेलन भन्छ। र त्यस्तै गरेर यो भनेको सार्क शिखर सम्मेलन भएको मिति हो। 1985 डिसेम्बर 7 र 8मा चाहिँ के भयो भने पहिलो सार्क शिखर सम्मेलन भएको थियो। र यो 1985 डिसेम्बर 7 र 8मा सार्क संस्थापक सदस्यहरूका राष्ट्राध्यक्षको भेटवार्ता कहाँ भयो त? बङ्गलादेशको ढाकामा भयो है। कहाँ भयो त? बङ्गलादेशको ढाकामा भयो। र यो बङ्गलादेशको ढाकामा भएको सार्क संस्थापक सदस्यहरू, संस्थापक सदस्य भनेको चाहिँ अफगानिस्तान बाहेकका अन्य सदस्यहरू भनेका संस्थापक सदस्यहरू हुन्। र त्यो संस्थापक सदस्यहरूको भेटवार्ता 1985 डिसेम्बर 7 र 8मा हुँदै गर्दाखेरि यही मितिमा 1985 डिसेम्बर 8मा चाहिँ के भयो त? 1985 डिसेम्बर 8मा, हेर्नुहोस् त, 1985 डिसेम्बर 8मा सार्क बडापत्रमा हस्ताक्षर भयो है। सार्क बडापत्रमा हस्ताक्षर भयो, सार्क बडापत्रमा हस्ताक्षर भयो र यसै गरेर चाहिँ सार्कको स्थापना भयो। सार्कको स्थापना अथवा सार्क जन्मियो। सार्कको स्थापना भनेको चाहिँ 1985 डिसेम्बर 8मा भएको रहेछ। अब तपाईहरुलाई सोध्छ सार्कको जननी भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? जननी भनेको चाहिँ त्यसको स्थापना भएको, सार्कको जननी भनेको बङ्गलादेशको ढाकामा भएको पहिलो सार्क शिखर सम्मेलनबाट 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको कारणले गर्दा हामी चाहिँ के भन्छौँ? बङ्गलादेशको ढाकालाई चाहिँ सार्कको जननी भनेर भन्छौँ। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त? सार्कको जननी है, सार्कको जननी भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने सार्कको जननी भनेर बङ्गलादेशको ढाकालाई चाहिँ सार्कको जननी भन्छ है। यो कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। र 1985 डिसेम्बर 8 मा चाहिँ सार्क बडापत्रमा हस्ताक्षर भएको मिति अथवा चाहिँ सार्कको स्थापना भएको मिति रहेछ। र यसै गरेर चाहिँ 13औं सार्क शिखर सम्मेलनले एउटा निर्णय गर्यो। के निर्णय गर्यो भने अब अफगानिस्तानलाई पनि के गर्नुपर्छ, आठौं सदस्य अथवा कान्छो सदस्यका रूपमा चाहिँ सदस्यता चाहिँ प्रदान गर्नुपर्छ भनेर 13औं सार्क शिखर सम्मेलन, हेर्नुहोस् त, 13औं सार्क शिखर सम्मेलनले एउटा के निर्णय गर्यो भने सम्मेलनले निर्णय, 13औं सार्क शिखर सम्मेलनले एउटा चाहिँ के निर्णय गर्यो भने हेर्नुहोस् त, 13औं सार्क शिखर सम्मेलनले निर्णय भनेको चाहिँ भारतको प्रस्तावमा है, प्रस्ताव भारतले गरेको हो, भारतको प्रस्तावमा अफगानिस्तानलाई भारतको प्रस्तावमा अफगानिस्तानलाई समेत सार्कको सदस्य बनाउने। हेर्नुहोस् त, सार्कको सदस्य बनाउने भन्ने निर्णय गर्यो। सार्कको सदस्य बनाउने 13औं सार्क शिखर सम्मेलनले के निर्णय गर्यो त, अफगानिस्तानलाई पनि सार्कको सदस्य बनाउनु पर्छ र अफगानिस्तानलाई सार्कको सदस्य बनाउनु पर्छ भन्ने चाहिँ प्रस्ताव गर्ने चाहिँ मुलुक कुन हो भनेर सोध्यो भने भारत। र यही निर्णयका आधारमा विशेष गरेर 14औं सार्क शिखर सम्मेलन जुन चाहिँ 2007 अप्रेल 3 र 4 मा भएको थियो र सोही सम्मेलनबाट 2007 अप्रेल 4 मा, हेर्नुहोस् त, 2007 अप्रेल 4 मा, 2007 अप्रेल 4 यो मिति भनेको के हो त, अफगानिस्तान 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 सार्कको अफगानिस्तान अफगानिस्तान सार्कको आठौं सदस्य अथवा कान्छो सदस्य बनेको मिति हो। अफगानिस्तान सार्कको के बन्यो, सार्कको आठौं सदस्य है, सार्कको आठौं अथवा चाहिँ कान्छो सदस्य, सार्कको कान्छो सदस्य अथवा चाहिँ आठौं सदस्य भनेको को रहेछ, कान्छो सदस्य अथवा आठौं सदस्य भनेको अफगानिस्तान रहेछ। र अफगानिस्तान भनेको 2007 सन् 2007 अप्रेल 3 र 4 मा बसेको जुन चाहिँ 14औं सार्क शिखर सम्मेलन छ र जो 14औं सार्क शिखर सम्मेलनबाट 2007 अप्रेल 4 मा चाहिँ अफगानिस्तान सार्कको कान्छो सदस्यका रूपमा सदस्य बन्यो। कतिौं सार्क शिखर सम्मेलनमा रहेछ त, 14औं सार्क शिखर सम्मेलनमा है, 14औं सार्क शिखर सम्मेलनमा सदस्य बनेको थियो। 14औं सार्क शिखर सम्मेलनमा चाहिँ सदस्य बन्यो र निर्णय भनेको चाहिँ 13औं सार्क शिखर सम्मेलनको निर्णय अनुसार 14औं सार्क शिखर सम्मेलनमा के गरेको रहेछ, सदस्य बनेको रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। निर्णय गरेको 13औंले, सदस्य बनेको भनेको चाहिँ 14औंले, यो कुरामा कन्फ्युज हुन भएन है। निर्णय कहिले गर्यो त अथवा कुन सार्क शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई सदस्य बनाउने निर्णय गर्यो भनेर सोध्यो भने 13औंले निर्णय गरेको र सदस्यता प्राप्त गरेको अफगानिस्तानले भनेको 14औंबाट चाहिँ सदस्यता प्राप्त गरेको है त। ल एकचोटि सर र आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस् त साथीहरू, ल सबैले, ल त एकचोटि है सबैजना साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गरेर सहयोग गर्नुहोस् त, अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस् यो बारेमा है। ल अब यसै गरेर चाहिँ सार्कको सदस्य त कसैले अल्छी नगरिकन ग्रुपहरूमा सेयर गर्नुहोस् त सबैले। ल सार्कको सदस्य है, ल सार्कको सदस्य अन्तर्गत तपाईहरुले बुझ्नुपर्ने कुरा भनेको चाहिँ सार्कको संस्थापक सदस्य कति त। अब हेर्नुहोस् है, सार्कको संस्थापक सदस्य, सार्कको संस्थापक सदस्य भनेको कति, सार्कको संस्थापक सदस्य, यो कुरा म तपाईलाई क्लियरली बुझाउँछु, सबैभन्दा सुरुमा बुझ्नुहोस्। जुनसुकै संगठनको पनि संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् है। 1985 मा चाहिँ के भएको रहेछ, सार्कको स्थापना भएको रहेछ। सोही बेलादेखिकै अथवा स्थापनादेखिकै सदस्यहरू भनेका के हुन् त, संस्थापक सदस्य हुन् भन्ने कुरा बुझ्ने। सार्कको संस्थापक सदस्य अथवा चाहिँ स्थापनाकालीन सदस्य भने पनि है, स्थापनाकालीन सदस्य भने पनि, स्थापनाकालीन सदस्य भने पनि कति हुन्छ त, 7 मुलुकहरू। जम्मा सदस्य भनेको कति, जम्मा भनेको चाहिँ 8 हो। अफगानिस्तान चाहिँ संस्थापकमा पर्दैन, अफगानिस्तान बाहेक। किन अफगानिस्तान पर्दैन त, अफगानिस्तान चाहिँ पछि जोडिएको रहेछ। संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्, त्यस्ता सदस्यलाई हामी संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य भन्छौँ भने जम्मा सदस्य भनेको त तपाईलाई थाहा छ, जम्मा सदस्य भनेको चाहिँ सार्कको जम्मा सदस्य भनेको चाहिँ 8वटा हो। अफगानिस्तान पनि पर्यो यसमा, तर संस्थापक सदस्यमा चाहिँ अफगानिस्तान पर्दैन, किनकि अफगानिस्तान भनेको स्थापना कालदेखि नै छैन, अफगानिस्तान पछि जोडिएको हो भनेर हामीले बुझ्यौँ, यो कुरा बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ सार्कको भूपरिवेष्टित मुलुकको के छ त? सार्कको भूपरिवेष्टित मुलुक, सार्कको भूपरिवेष्टित मुलुकहरू कति छन्? सार्कको भूपरिवेष्टित मुलुकहरू चाहिँ 3वटा रहेका छन् साथीहरू है। सार्कको भूपरिवेष्टित मुलुकहरू चाहिँ कतिवटा छन् त? 3वटा रहेका छन्। यो 3वटा भनेको के के हो? एउटा अफगानिस्तान है, अफगानिस्तान भूपरिवेष्टित मुलुक हो, अर्को भनेको चाहिँ नेपाल र अर्को भनेको भुटान। अफगानिस्तान, नेपाल र भुटान, यो तीनवटालाई चाहिँ हामी के भन्छौँ? सार्कको चाहिँ भूपरिवेष्टित मुलुकहरू, ल्यान्डलक कन्ट्रीहरू। यो चाहिँ नेपाल आफैमा पनि भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा भूपरिवेष्टित मुलुकहरूबाट चाहिँ पछिल्लो समय क्वेसन अलि बढी सोधिरहेछ। हेर्नुहोस् त, सार्कको भूपरिवेष्टित मुलुक कतिवटा छन् भनेर सोध्यो भने 3वटा छन्। को को रहेछन्? अफगानिस्तान, नेपाल र भुटान रहेछन्। जस अन्तर्गत अब सार्कको ठुलो भूपरिवेष्टित मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने ठुलो भनेको चाहिँ अफगानिस्तान, र सार्कको सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने सार्कको सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ भुटान भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। ल, अब यसै गरेर अर्को कुरा, सार्कको जल परिवेष्टित मुलुकहरू चाहिँ कति छन् त? जल परिवेष्टित, हेर्नुहोस्, जल परिवेष्टित मुलुक भनेको कस्तो मुलुकलाई हामी जल परिवेष्टित मुलुक भन्छौँ? प्राय जसो सबै सतह चाहिँ पानीले घेरेको, 90% भन्दा धेरै अथवा अधिकांश भाग पानीले घेरेको चाहिँ मुलुकलाई हामी जल परिवेष्टित मुलुक भन्छौँ। र सार्कको जल परिवेष्टित मुलुकहरू भनेको दुईवटा छन्। कुन कुन होलान् ल भन्नुहोस् त? सार्कको जल परिवेष्टित मुलुक भनेको प्राय जसो अथवा अधिकांश भाग पानीले घेरेर बनेको छ भने त्यस्ता मुलुकहरूलाई हामी जल परिवेष्टित मुलुक भन्छौँ। र जल परिवेष्टित मुलुक भनेको चाहिँ के के हो त? एउटा भनेको चाहिँ मालदिप्स, अर्को भनेको श्रीलङ्का है। मालदिप्स र श्रीलङ्का भनेको चाहिँ, मालदिप्स र श्रीलङ्का भनेको सार्कको जल परिवेष्टित मुलुकहरू हुन् भन्ने कुरा यसरी बुझ्नु पर्यो। अब पर्यवेक्षक मुलुकहरू, सार्कको पर्यवेक्षक मुलुकहरू चाहिँ कति छन्? सार्कको पर्यवेक्षक सदस्य र पर्यवेक्षक मुलुक, योमा धेरैजना साथीहरू झुक्किनुहुन्छ। पर्यवेक्षक सदस्य र पर्यवेक्षक मुलुकको कन्सेप्ट पनि म तपाईँलाई बुझाउँछु। हेर्नुहोस् त, सार्कको पर्यवेक्षक सदस्य सोधेको छ या तपाईँहरूलाई सार्कको पर्यवेक्षक मुलुक सोधेको छ, राम्रोसँग पढ्ने। सार्कको पर्यवेक्षक मुलुक सोध्नु र पर्यवेक्षक है, सार्कको पर्यवेक्षक मुलुक सोध्नु र पर्यवेक्षक सदस्य भन्न खोजेको एन्सर फरक हो। यो चाहिँ क्वेसन हेर्नुहोस् त। अब यसको सार्कको पर्यवेक्षक सदस्य भनेर सोध्यो भने के भन्ने, सार्कको पर्यवेक्षक मुलुक सोध्यो भने के भन्ने? सार्कको पर्यवेक्षक सदस्य अथवा जम्मा पर्यवेक्षक पनि भन्न सक्छ। के भन्न सक्छ? जम्मा पर्यवेक्षक पनि भन्न सक्छ। जम्मा पर्यवेक्षक अथवा पर्यवेक्षक सदस्य। सार्कको जम्मा पर्यवेक्षक अथवा पर्यवेक्षक सदस्य भनेको कतिवटा? 9वटा छन्। तर पर्यवेक्षक मुलुक कति छन् भनेर सोध्यो भने 9वटा भनेर मिल्दैन। पर्यवेक्षक मुलुक भनेको चाहिँ 8वटा हो। अब हेर्नुहोस् के फरक छ त? पर्यवेक्षक मुलुक 8वटा, पर्यवेक्षक सदस्य 9वटा कसरी हो भन्ने तपाईँलाई लाग्ला। अब यता ध्यान दिनुहोस्, हेर्नुहोस् है, सबभन्दा सुरुमा यो कुरा बुझ्नुभयो, पर्यवेक्षक सदस्य भनेको 9वटा, पर्यवेक्षक मुलुक भनेको 8वटा। अब को को हो त यो हेरौँ अनि त्यसपछि आफै बुझिहाल्नुहुन्छ। अब यता हेर्नुहोस्, पर्यवेक्षक सदस्य अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने इरान है, इरान, यसै गरेर चाहिँ दक्षिण कोरिया, म्यानमार है, म्यानमार, अनि यसै गरेर चाहिँ मैरिसस, म्यानमार, यसै गरेर चाहिँ मैरिसस, म्यानमार, यसै गरेर मैरिसस, अमेरिका, अमेरिका, यसै गरेर चाहिँ जापान, यसै गरेर चीन, यसै गरेर अस्ट्रेलिया है, अस्ट्रेलिया, र अर्को भनेको चाहिँ EU। 1 2 3 4 5 6 7 8 9। हेर्नुहोस् त, यो 9वटा भनेका सार्कका पर्यवेक्षक सदस्यहरू हुन्। इरान, दक्षिण Korea, Myanmar, Mauritius, America, Japan, चीन, अस्ट्रेलिया र EU। EU भनेको युरोपियन युनियन अथवा युरोपेली सङ्घ भने हो है। यो EU भनेको के हो त? युरोपेली सङ्घ भनेको, युरोपेली सङ्घ त तपाईँलाई थाहा छ। EU भनेको के हो त? युरोपेली सङ्घ भनेको।
अब हेर्नुहोस् त साथीहरू, तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो त, इरान, दक्षिण Korea, Myanmar, Mauritius, America, Japan, चीन र अस्ट्रेलिया, 1 2 3 4 5 6 7 8, यो 8वटा मुलुकहरू हुन् अथवा देशहरू हुन्। भने EU भनेको देश हो त, EU भनेको संगठन हो। युरोपमा रहेका 27वटा मुलुकहरू मिलेर बनेको संगठन भनेको युरोपेली सङ्घ हो। त्यो कारणले गर्दा युरोपेली सङ्घलाई हामीले मुलुकमा काउन्ट गर्न पायो त? पाएन। त्यो कारणले गर्दा सार्कका पर्यवेक्षक मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने 8वटा भन्ने, जसमा EU पर्दैन। तर जम्मा पर्यवेक्षक कति छन् त अथवा पर्यवेक्षक सदस्य कति छन् त भनेर सोध्यो भने सदस्य त हो नि त, पर्यवेक्षक त हो नि त, तर मुलुक चाहिँ होइन है। त्यो कारणले गर्दा तपाईहरुले प्रश्नले के भनेको छ राम्रोसँग पढ्ने। सार्कको पर्यवेक्षक मुलुक सोध्यो भने 8वटा, पर्यवेक्षक सदस्य सोध्यो भने 9वटा भन्नुपर्छ। यो चाहिँ धेरैजना साथीहरू चाहिँ यसमा कन्फ्युज छ, अबबाट चाहिँ कन्फ्युज हुनु भएन है। पर्यवेक्षक सदस्य सोधेको छ या पर्यवेक्षक मुलुक सोधेको छ, प्रश्न राम्रोसँग क्लियर भएर पढेर तपाईहरुले चाहिँ याद गर्ने है त। ल, अब यसै गरेर चाहिँ सार्क मुलुकको तुलना भनेर लेख्नुहोस् त। सार्क मुलुकको तुलना है, सार्क मुलुकको तुलना है, सार्क मुलुकको तुलना अन्तर्गत, सार्क मुलुकको तुलना अन्तर्गत दुईवटा क्रमहरू सबैभन्दा सुरुमा म लेखाउँछु तपाईहरुलाई। एउटा क्षेत्रफलको क्रम है, क्षेत्रफलको आधारमा क्रम, क्षेत्रफलको आधारमा क्रम हेर्नुहोस् त। क्षेत्रफलको आधारमा क्रम भनेको चाहिँ के बुझ्ने? क्षेत्रफलको आधारमा क्रम मिलाउँदाखेरि सबैभन्दा सुरुमा भारत है, त्यसपछि पाकिस्तान, त्यसपछि पाकिस्तान, अनि त्यसपछि चाहिँ अफगानिस्तान है, पाकिस्तान, अनि त्यसपछि अफगानिस्तान, अफगानिस्तान, अनि त्यसपछि चाहिँ बङ्गलादेश, बङ्गलादेश, अनि त्यसपछि नेपाल है, नेपाल, अनि त्यसपछि श्रीलङ्का है, नेपाल, अनि त्यसपछि श्रीलङ्का, अनि त्यसपछि चाहिँ भुटान, अनि त्यसपछि चाहिँ मालदिप्स। ल हेर्नुहोस् त, यो भनेको चाहिँ क्रम अनुसार हेर्नुहोस् त, सार्कको मुलुकहरूको चाहिँ क्रम अनुसार हेर्ने हो भने भारत भनेको ठुलो भइहाल्यो, अब यसमा केही पनि गाह्रो छैन। भारत भनेको सार्कको ठुलो हो र यसै गरेर चाहिँ मालदिप्स भनेको चाहिँ के हो त, सार्कको सानो हो हैन। र तपाईहरुले त जान्नु भएको छ, तर कहिलेकाहीँ चाहिँ क्रम मिलाऊ भनेर सोधिन सक्छ। सार्कका मुलुकहरूको चाहिँ क्षेत्रफलका आधारमा उपयुक्त क्रम कुन सही छ भनेर सोध्यो भने भारत, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि नेपाल, त्यसपछि श्रीलङ्का, त्यसपछि भुटान, अनि त्यसपछि मालदिप्स है। यो कुरा बुझ्नु पर्यो। यो चाहिँ क्षेत्रफलका आधारमा भयो। अब जनसङ्ख्याका आधारमा हेर्दाखेरि है, अब जनसङ्ख्याका आधारमा हेर्दाखेरि अरू केही गर्न पर्दैन। जनसङ्ख्याका आधारमा क्रम हेर्दाखेरि, आधारमा हेर्दाखेरि अरू केही पनि गर्नु पर्दैन। यो अफगानिस्तान र बङ्गलादेशलाई चाहिँ एक्सचेन्ज गरिदिने, बङ्गलादेशलाई अगाडि ल्याइदिने, अफगानिस्तानलाई चाहिँ पछाडि लगिदिने। अब हेर्नुहोस् त, सबैभन्दा धेरै जनसङ्ख्या भनेको भारतको भइहाल्यो, त्यसपछि पाकिस्तानको भइहाल्यो, यो क्रम यही छँदैछ पाकिस्तानको। अनि त्यसपछि अफगानिस्तानको ठाउँमा चाहिँ बङ्गलादेश अगाडि ल्याइदिने, बङ्गलादेश भनेको तेस्रो धेरै जनसङ्ख्या भएको सार्क कन्ट्री हो। त्योभन्दा पछाडि अफगानिस्तान चाहिँ पछाडि लगिदिने है। अफगानिस्तान चाहिँ के गर्ने त, पछाडि लिदिने, अफगानिस्तानलाई पछाडि लिदिने। अनि त्यसपछि चाहिँ अरू चाहिँ कपी पेस्ट गरिदिनुहोस्, नेपाल, अनि त्यसै गरेर चाहिँ श्रीलङ्का, त्यसै गरेर भुटान, त्यसै गरेर मालदिप्स, यो पछाडि सबै सेम छ। अब गत वर्ष संस्थानमा 2-3 ठाउँ र लोकसेवा आयोगले गत वर्ष 2-3 ठाउँ सोधेको क्वेसन भनेको चाहिँ सार्क अथवा चाहिँ क्षेत्रीय सहयोग सङ्गठन चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा चाहिँ नेपालको स्थान चाहिँ कतिौँ हो त अथवा नेपाल कतिौँ ठुलो हो त भनेर सोधेको छ। अब हेर्नुहोस् त, सार्कमा नेपाल कतिौँ ठुलो देश हो, सार्कमा नेपाल कतिौँ ठुलो देश हो भनेर सोध्यो भने कतिौँ ठुलो देश, कतिौँ ठुलो देश हो भनेर सोध्यो भने चाहिँ पाँचौँ ठुलो भन्नु होला। हेर्नुहोस् त, सबैभन्दा ठुलो भारत, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि नेपाल। नेपाल भनेको क्षेत्रफलका आधारमा पनि पाँचौँ ठुलो, जनसङ्ख्याका आधारमा पनि अथवा एरिया बेस हेर्दा पनि फिफ्थ, पपुलेसन बेसका आधारमा पनि नेपाल भनेको चाहिँ कतिौँ ठुलो देश हो त, पाँचौँ ठुलो देश हो। क्षेत्रफलका आधारमा पनि र जनसङ्ख्याका आधारमा पनि यो कुरा चाहिँ क्लियर हुनु पर्यो तपाईँहरू है त। ल अब यसै गरेर चाहिँ यहाँ चाहिँ आधार है, आधार, अनि यसै गरेर चाहिँ बढी र धेरै, है, बढी र धेरै, अनि यसै गरेर कम र थोरै है, कम र थोरै भनेर लेखौँ ल, कम र थोरै भनेर लेखौँ। अब हेर्नुहोस् त, आधार भनेको हामीले के के आधारमा हेर्नु पर्यो त? एउटा भनेको चाहिँ सबैभन्दा सुरुमा जनघनत्व है, जनघनत्व, जनघनत्व है, जनघनत्व, जनघनत्व। अनि त्यसै गरेर चाहिँ अर्को साक्षरता दर पनि हेर्नु पर्यो, साक्षरता दर, औसत आयु है, औसत आयु, प्रति व्यक्ति आय है, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय। अनि यसै गरेर मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क है, मानव विकास सूचकाङ्क। अनि यसै गरेर चाहिँ अर्को खुसी है, खुसी, अर्को कानुनको शासन है, कानुनको शासन, कानुनको शासन, वन क्षेत्र, वन क्षेत्र, भ्रष्टाचार। ल हेर्नुहोस्, यो विभिन्न आधारहरूमा तपाईहरुले चाहिँ सार्क मुलुकहरूलाई हामी तुलना गरौँ, यिनीहरूको कम्पेयर गरौँ है। ल हेर्नुहोस् त, जनघनत्व, साक्षरता दर, औसत आयु, प्रति व्यक्ति आयु सबैमा चाहिँ बढी भनेको मालदिप्स है, मालदिप्स चाहिँ अगाडि छ। मालदिप्स भनेको चाहिँ सार्कका 8वटा कन्ट्रीहरूमध्ये सबैभन्दा धेरै जनघनत्व भएको मालदिप्स। साक्षरता दर पनि धेरै मालदिप्सकै छ। औसत आयु धेरै भएको देश भनेर सोध्यो भने पनि मालदिप्स, प्रति व्यक्ति आय धेरै भएको देश भनेर सोध्यो भने पनि मालदिप्स। तर मानव विकास सूचकाङ्क अथवा यसलाई हामी HDI भन्छौँ, ह्युमन डेभलपमेन्ट इन्डेक्स धेरै भएको भनेको श्रीलङ्का हो। यो गत वर्ष चाहिँ खरिदारलाई सोधेको क्वेसन हो। सार्कमा सबैभन्दा धेरै चाहिँ मानव विकास सूचकाङ्क भएको देश कुन हो भनेर सोधेको थियो, श्रीलङ्का। र खुसी र कानुनको शासनमा हाम्रो देश अगाडि छ। खुसी सबैभन्दा धेरै खुसी हुने देश भनेको नेपाल हो सार्कमा, र कानुनको शासनमा पनि दक्षिण एसियालीकै अगाडि चाहिँ हामी छौँ, नेपाल हो। वन क्षेत्र सबैभन्दा धेरै भएको भुटान, सार्कमा सबैभन्दा धेरै वन क्षेत्र भएको भुटान, र भ्रष्टाचारमा अगाडि छ अफगानिस्तान है। सबैभन्दा धेरै भ्रष्टाचार गर्ने अफगानिस्तान चाहिँ अगाडि छ, अफगानिस्तान चाहिँ के छ त अगाडि छ। हेर्नुहोस् त, यो कुरा तपाईँले बुझ्नु पर्यो। मालदिप्स भनेको चाहिँ जनघनत्व, साक्षरता दर, औसत आयु, प्रति व्यक्ति आयुमा मालदिप्स अगाडि, मानव विकास सूचकाङ्कमा श्रीलङ्का अगाडि, खुसी र कानुनको शासनमा नेपाल अगाडि, वन क्षेत्रमा अगाडि भुटान र भ्रष्टाचारमा अगाडि छ अफगानिस्तान। यो चाहिँ बढी भयो अथवा धेरै भएकामा पर्यो। अब यसै गरेर चाहिँ हामीले कम भएका पनि हेर्नु पर्यो है। ल हेर्नुहोस्, अब कम भएका अन्तर्गत जनघनत्व सबैभन्दा कम अथवा थोरै भएको चाहिँ अफगानिस्तान है। अफगानिस्तान चाहिँ जनघनत्व थोरै भएको अफगानिस्तान हैन। अनि यसै गरेर साक्षरता दर, साक्षरता दर पनि अफगानिस्तान नै पछाडि छ, औसत आयुमा पनि अफगानिस्तान नै पछाडि छ, प्रति व्यक्ति आयुमा पनि अफगानिस्तान नै पछाडि छ, मानव विकास सूचकाङ्कमा पनि अफगानिस्तान नै पछाडि छ, खुसीमा पनि अफगानिस्तान नै पछाडि छ, कानुनको शासनमा पनि अफगानिस्तान नै पछाडि छ, वन क्षेत्रमा चाहिँ पछाडि भएको पाकिस्तान हो है, अथवा थोरै वन क्षेत्र भएको चाहिँ के हो त पाकिस्तान हो, पाकिस्तान हो। भ्रष्टाचार धेरै हुने चाहिँ अफगानिस्तान हो भने भ्रष्टाचार थोरै हुने चाहिँ देश कुन हो भनेर सोध्यो भने सार्कमा भ्रष्टाचार थोरै हुने देश भनेको चाहिँ भुटान हो। हेर्नुहोस् त, वन क्षेत्र धेरै भएको भुटान, थोरै भएको पाकिस्तान वन क्षेत्रमा। अनि यसै गरेर चाहिँ भ्रष्टाचारमा धेरै भएको अफगानिस्तान, थोरै भएको भुटान। र यसका अतिरिक्त जनघनत्व, साक्षरता दर, औसत आयु, प्रति व्यक्ति आयु, मानव विकास सूचकाङ्क, खुसी, कानुनको शासन, यो सबैमा अफगानिस्तान चाहिँ पछाडि छ, सबैमा है, सबैमा चाहिँ के छ अफगानिस्तान चाहिँ पछाडि छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। र करिब 500 प्लस साथीले एकसाथ सुनिरहनु भएको छ। सबैजना साथीहरूले यसलाई व्यापक सेयर गर्दै तपाईहरूले चाहिँ अन्य साथीहरूलाई पुर्याउनुहोस् है। र सबैजना साथीहरूले सहयोग गरौँ त, यसलाई चाहिँ आफू आबद्ध विभिन्न 10-15वटा ग्रुपहरूमा सेयर गरेर साथीहरू सहयोग गरौँ ल सबैले है। र यसरी चाहिँ यो सार्क मुलुकको तुलना भन्ने सन्दर्भमा यो कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल आफ्नो वालमा पनि सेयर गर्नुहोस्, अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। एकदमै महत्त्वपूर्ण सेसन छ। मैले तपाईँलाई सार्कको सन्दर्भबाट सार्कको टपिकमा रहेर सहजीकरण गरिरहेको छु है। ल ओके, अब यसै गरेर चाहिँ हामीले यो तुलना हेर्दाखेरि अब चाहिँ हामीले हेरौँ सार्क क्षेत्रीय केन्द्रहरू। यो पनि तपाईँलाई एकदमै रिपिटेड, सार्क क्षेत्रीय केन्द्र है।
सार्क क्षेत्रीय केन्द्र, सार्क क्षेत्रीय केन्द्रबाट हेरौँ है त। ल, सार्क क्षेत्रीय केन्द्रहरू, सार्कको क्षेत्रीय केन्द्रहरू कतिवटा छन्? सार्कको क्षेत्रीय केन्द्र भनेको चाहिँ 5वटा रहेका छन् है। सार्कको क्षेत्रीय केन्द्रहरू कतिवटा छन्? 5वटा छन्। र 5वटा मध्ये गत वर्ष प्राविलाई सोध्यो शिक्षक सेवाले, नेपालमा भएको सार्क क्षेत्रीय केन्द्र कुन हो? नेपालमा रहेको है, नेपालमा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो भनेर सोध्यो भने नेपालमा रहेको सार्क क्षेत्रीय केन्द्र भनेको चाहिँ सार्क HIV AIDS तथा क्षयरोग केन्द्र है। सार्क HIV AIDS, HIV AIDS, HIV AIDS है, सार्क HIV AIDS तथा क्षयरोग केन्द्र है, क्षयरोग तथा HIV AIDS केन्द्र अथवा HIV AIDS तथा क्षयरोग केन्द्र एउटै हो कुरा, क्षयरोग केन्द्र है, क्षयरोग केन्द्र यो भनेको चाहिँ नेपालमा रहेको छ। अब नेपालमा पनि कहाँ छ त? यो भक्तपुरमा छ है, भक्तपुर नेपालमा छ यो चाहिँ। अब काठमाडौँ भनेको हुन्छ, अब भक्तपुर भनेको काठमाडौँ उपत्यकाभित्रै पर्छ, भक्तपुर नेपालमा रहेको छ है त। सार्क HIV AIDS तथा क्षयरोग केन्द्र भनेको चाहिँ भक्तपुर नेपालमा छ। एउटा चाहिँ यो भयो क्षेत्रीय केन्द्रहरू 5वटा अन्तर्गत। अनि यसै गरेर अर्को 2 नम्बरमा सार्क विपद व्यवस्थापन केन्द्र है, सार्क विपद व्यवस्थापन केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र कहाँ छ? सार्क विपद व्यवस्थापन केन्द्र कुन ठाउँमा छ भनेर सोध्यो भने सार्क विपद व्यवस्थापन केन्द्र भनेको चाहिँ भारतको गान्धीनगरमा छ है। भारतको गान्धीनगरमा चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र भारतको गान्धीनगरमा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। भारतको गान्धीनगरमा सार्क विपद व्यवस्थापन केन्द्र। 3मा सार्क ऊर्जा अथवा चाहिँ सार्क इनर्जी सेन्टर भन्छ, सार्क इनर्जी सेन्टर अथवा ऊर्जा अथवा वातावरण, इन्भाइरोमेन्ट, इनर्जी अथवा इन्भाइरोमेन्ट वातावरण केन्द्र। सार्क ऊर्जा अथवा वातावरण केन्द्र भनेको चाहिँ कहाँ छ त? पाकिस्तानको इस्लामाबाद है, पाकिस्तानको इस्लामाबादमा छ। पाकिस्तानको इस्लामाबादमा चाहिँ के रहेको छ त? सार्क ऊर्जा अथवा वातावरण केन्द्र हैन। अनि यसै गरेर 4मा सार्क संस्कृति केन्द्र, कल्चर सेन्टर है, सार्क संस्कृति केन्द्र भनेको चाहिँ कहाँ छ? श्रीलङ्काको कोलम्बोमा छ। सार्क संस्कृति केन्द्र श्रीलङ्काको कोलम्बो। यो वर्ष कोशी 5 सोधेको थियो, श्रीलङ्काको कोलम्बो कुन ठाउँमा छ सार्क संस्कृति केन्द्र भनेर श्रीलङ्काको कोलम्बोमा छ, यो पनि सोधिरहेछ, श्रीलङ्काको कोलम्बोमा। अनि यसै गरेर चाहिँ अर्को एग्रिकल्चर सेन्टर, कृषि केन्द्र, सार्क कृषि केन्द्र। सार्क कृषि केन्द्र भनेको चाहिँ कहाँ छ त? बङ्गलादेशको ढाकामा छ है। बङ्गलादेशको एग्रिकल्चर सेन्टर बङ्गलादेशको ढाकामा छ। र यिनै भनेका चाहिँ के हुन् त? सार्कका क्षेत्रीय केन्द्रहरू हुन्। हेर्नुहोस् त, सार्कका क्षेत्रीय केन्द्रहरू कतिवटा रहेछन्? सार्कका क्षेत्रीय केन्द्रहरू भनेको चाहिँ 5वटा रहेछन्। 5वटा भनेको नेपालमा भएको चाहिँ सार्क HIV AIDS र क्षयरोग केन्द्र, त्यसका अतिरिक्त विपद व्यवस्थापन भारतको गान्धीनगरमा, ऊर्जा वातावरण केन्द्र पाकिस्तानको इस्लामाबादमा हैन, कल्चरल सेन्टर श्रीलङ्काको कोलम्बोमा, एग्रिकल्चर सेन्टर बङ्गलादेशको ढाकामा। यी भनेका चाहिँ के हुन् त? सार्कका क्षेत्रीय केन्द्रहरू हुन् भन्ने कुरा तपाईहरूले बुझ्नु पर्यो। ठिक छ। ल, अब यसै गरेर चाहिँ सार्क बडापत्र। ल हेर्नुहोस्, अब यो सार्क बडापत्र सन्दर्भमा पनि के के कुराहरू तपाईलाई सोध्छ त है। ल हेर्नुहोस्, सार्क बडापत्रको सबैभन्दा सुरुमा हस्ताक्षर कहाँ र कहिले भएको थियो यो कुरा बुझौँ। सार्क बडापत्रको हस्ताक्षर है, सार्क बडापत्रको हस्ताक्षर कहाँ र कहिले भयो? हस्ताक्षर कहाँ र कहिले भयो है? सार्क बडापत्रको हस्ताक्षर कहाँ र कहिले भयो त है? हेर्नुहोस् है, सार्क बडापत्रको हस्ताक्षर कहाँ भयो र कहिले भयो? सार्क बडापत्रको हस्ताक्षर कहाँ भयो भनेर सोध्यो भने चाहिँ बङ्गलादेशको ढाकामा भयो है। बङ्गलादेशको ढाकामा भएको थियो। ढाकामा कहिले भयो भनेर सोध्यो भने 1985 डिसेम्बर 8 मा भयो है।
सार्क बडापत्रमा हस्ताक्षर कहाँ भएको रहेछ? बङ्गलादेशको ढाका भएको रहेछ। त्यही कारणले गर्दा हामी बङ्गलादेशको ढाकामै पहिलो सार्क शिखर सम्मेलनमा स्थापना भएको कारणले गर्दाखेरि हामी बङ्गलादेशको ढाकालाई चाहिँ सार्कको जननी पनि भन्छौँ है। मैले अघि पनि भने सार्कको जननी भनेर पनि हामी कसलाई चिन्छौँ त? सार्कको जननी भनेर पनि हामी बङ्गलादेशको ढाकालाई चिन्छौँ। र 1985 डिसेम्बर 8 मा चाहिँ यो साउजी रेकर्डेड क्लास कहिल्यै पनि पढाइ सेवाले बजाउँदैन ल, यो क्लास चाहिँ रेकर्डेड जस्तो लाग्छ भन्नुभएको छ। कहिले पनि है, कहिल्यै पनि तपाईहरुलाई चाहिँ एउटा कुरा के बुझ्नु होला भने अरू संस्थाको थाहा भएन, पढाइ सेवाले कहिल्यै पनि रेकर्डेड क्लास बजाउँदैन। 1985 डिसेम्बर 8 भनेको चाहिँ हस्ताक्षर भएको मिति र चाहिँ बङ्गलादेशको ढाकामा चाहिँ के भएको रहेछ? बङ्गलादेशको ढाकामा चाहिँ के भएको रहेछ? हस्ताक्षर भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। के को क्लास हो र सर यो भन्नुभयो? जीके को क्लास हो। ल अब हेर्नुहोस्, अब यसै गरेर चाहिँ सार्क बडापत्रको धाराहरू कति छन्? धाराहरू भनेको चाहिँ 10वटा धारा है, 10वटा चाहिँ धाराहरू छन्। अनि यसै गरेर चाहिँ हस्ताक्षरकर्ता, सार्क बडापत्रमा हस्ताक्षरकर्ता कति? हस्ताक्षरकर्ता भनेको चाहिँ 7 जना है। सार्क बडापत्रमा हस्ताक्षरकर्ता भनेको 7 जना भनेको 7 जनाहरूको चाहिँ हस्ताक्षर छ। को को हुन् यो 7 जना? 7 जना भनेको चाहिँ सार्कको संस्थापक सदस्यका, सार्कको संस्थापक सदस्यका राष्ट्राध्यक्षहरू, सार्कको संस्थापक सदस्यका राष्ट्राध्यक्षहरू है, राष्ट्राध्यक्ष अथवा चाहिँ राष्ट्र प्रमुख भन्छ। राष्ट्र प्रमुखहरूले चाहिँ के छ? हस्ताक्षर गरेको छ है त। हेर्नुहोस् त, हस्ताक्षरकर्ता भनेको चाहिँ को रहेछन्? सार्कको संस्थापक सदस्यहरूका राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुख। अब योबाट तपाईँलाई क्वेसन सोध्ने भनेको चाहिँ के सोध्छ? एउटा भनेको चाहिँ एकमात्र प्रधानमन्त्री है, एकमात्र प्रधानमन्त्री को हुन् जसको चाहिँ सार्क बडापत्रमा हस्ताक्षर छ? सार्क बडापत्रमा 7 जनाको हस्ताक्षर रहेछ। 7 जना भनेको चाहिँ को रहेछन्? सार्कको संस्थापक सदस्य भनेर हामीले के बुझ्यौँ? अफगानिस्तान बाहेकका अन्य सदस्यहरू भनेको सार्कका संस्थापक सदस्य हो हैन। र सार्कको संस्थापक सदस्यहरू भनेको चाहिँ 7 जना भए भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र त्योका राष्ट्राध्यक्षहरू कसै कोही प्रधानमन्त्रीले गर्यो होला, कोही राष्ट्रपतिले गर्यो होला, कोही चाहिँ राजाले गर्यो होला, जसमध्ये चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गर्ने एउटा मात्रै प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्री हो राजीव गान्धी है। त्यो चाहिँ को हो त? राजीव गान्धी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। राजीव गान्धी चाहिँ एकमात्र चाहिँ प्रधानमन्त्री राजीव गान्धी कहाँको हो त? भारतको है। तत्कालीन भारतको प्रधानमन्त्री राजीव गान्धी भनेको चाहिँ एउटा मात्रै प्रधानमन्त्री हो जसको चाहिँ के छ त? हस्ताक्षर छ केमा? सार्क बडापत्रमा। र यसै गरी नेपालको तर्फबाट कसले हस्ताक्षर गरे? नेपालको तर्फबाट हेर्नुहोस् त, नेपालको तर्फबाट चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गर्ने को हुन् भनेर सोध्यो भने नेपालको तर्फबाट भनेको राजा वीरेन्द्र है। नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरे है। नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरे। अनि यसै गरेर चाहिँ हस्ताक्षर गर्ने राजा चाहिँ कति त उसो भए है? सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजाहरू भनेको दुईटा है, प्रधानमन्त्री एउटा, राजा दुईटा। दुईटा भनेको चाहिँ अब एउटा नेपालकै भइहाले, नेपालका राजा वीरेन्द्र, अर्को भुटानका राजा जिग्मे सिंहे है। भुटानका राजा जिग्मे सिंहे, हेर्नुहोस् त, भुटानका राजा भनेको को त? जिग्मे सिंहे, भुटानका राजा जिग्मे सिंहे। र यसै गरेर चाहिँ नेपालका राजा राजा वीरेन्द्र, यो दुईटा राजाहरू हुन् जसको चाहिँ सार्क बडापत्रमा हस्ताक्षर छ। हेर्नुहोस् त, एकमात्र प्रधानमन्त्री राजीव गान्धी भारतको, राजा चाहिँ दुईटा नेपाल र भुटानको, 2 1 3 भइहाल्यो, अरू 4 जना भनेको राष्ट्रपति। अन्य देशहरूका चाहिँ 4 जना चाहिँ के थिए त? राष्ट्रपति थिए। अथवा चाहिँ सार्क बडापत्रमा कतिजना राष्ट्रपतिहरूको चाहिँ हस्ताक्षर छ भनेर सोध्यो भने अन्य देशहरू जस्तै बङ्गलादेश, पाकिस्तान, मालदिप्स, श्रीलङ्का, त्योमा चाहिँ 4 जना चाहिँ के भयो त? राष्ट्रपति भयो। यसको बारेमा बुझ्न पर्दैन, यति बुझ्नुहोस्। एकमात्र प्रधानमन्त्री सोध्छ, राजीव गान्धी, नेपालको तर्फबाट सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजा वीरेन्द्र, अनि हस्ताक्षर गर्ने राजाहरू दुई देशका, एउटा नेपालको राजा वीरेन्द्र भइहाले, अर्को भुटानको जिग्मे सिंहे, र बाँकी चारवटा देशहरूका चाहिँ राष्ट्रपति थिए जसले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए भन्ने कुरा बुझ्नु पर्यो है। र अफगानिस्तानले चाहिँ हस्ताक्षर नगरेको किन? अफगानिस्तान संस्थापक सदस्य होइन भन्ने कुरा चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है। ल अब हामीले जुन चाहिँ सार्क बडापत्रका धाराहरू 10वटा भनेर हेऱ्यौँ नि, हो यही 10वटा धारामा टेकेर चाहिँ हामीले सार्कको अध्ययन गर्यौँ भने एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। ल अब यसै गरेर चाहिँ सार्कका 10वटा धाराहरू भनेर लेख्नुहोस् त। सार्कका 10वटा धारा है, सार्कको 10वटा धाराहरू है, सार्कको 10वटा चाहिँ के रहेछन् धाराहरू। सार्क बडापत्रको लेख्नु न, सार्कको भन्दा पनि सार्क बडापत्रको 10वटा धारा भनेर लेख्नुहोस् त। सार्कको बडापत्रको 10वटा धारा, सार्कको बडापत्रको 10वटा धाराहरू है, 10वटा धाराहरू। अब कसरी सम्झिने त तपाईँहरूले सार्कको बडापत्रको 10वटा धाराहरू? अब हेर्नुहोस्, सार्कको बडापत्रको 10वटा धाराहरू सम्झिने तरिका भनेको चाहिँ तपाईँहरूले के भनेर सम्झिने? उसिसी, हेर्नुहोस् है, उसिसी, यसै गरेर चाहिँ मस प्रकाश है, प्रकाश, अनि यसै गरेर आशा भनेर सम्झिनु पर्यो। उसिसी मस प्रकाश आशा। हेर्नुहोस्, यो भनेको चाहिँ सार्क बडापत्रका 10वटा धाराहरू तपाईँले सबै यसो याद गर्नै पर्छ हैन। अब हेर्नुहोस्, उसिसी मस भनेको उबाट उद्देश्य है, उबाट उद्देश्य, अनि यसै गरेर सी भनेको सिद्धान्त, कसको? सार्कको सिद्धान्त, सार्कको उद्देश्य। सी भनेको चाहिँ शिखर सम्मेलन है, सी भनेको शिखर सम्मेलन, शिखर सम्मेलन, सी भनेको शिखर सम्मेलन। म भनेको मन्त्री परिषद है, मन्त्री परिषद, मन्त्री परिषद। अनि अर्को स भनेको स्थायी समिति है, स्थायी समिति, स्थायी समिति। अर्को प्रबाट प्राविधिक समिति, प्राविधिक समिति है, प्राविधिक समिति, प्राबाट प्राविधिक समिति। का भनेको कार्यकारी समिति है, का भनेको कार्यकारी समिति, हेर्नुहोस् त, कार्यकारी समिति काबाट। अनि स भनेको सचिवालय है, सबाट सचिवालय, सचिवालय। अर्को आबाट आर्थिक प्रावधान है, आर्थिक प्रावधान, आर्थिक प्रावधान, आबाट आर्थिक प्रावधान। अनि साबाट सामान्य प्रावधान है, सामान्य प्रावधान। हेर्नुहोस् त, यो भनेका चाहिँ के रहेछन् त? हेर्नुहोस् त, यी भनेका चाहिँ के रहेछन् त साथीहरू? सार्क बडापत्रका 10वटा धाराहरू रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। सर वन कम अफगानिस्तान होइन, वन भनेको पाकिस्तान हो, अफगानिस्तान होइन है। ल, उद्देश्य, सिद्धान्त, शिखर सम्मेलन, मन्त्री परिषद, स्थायी समिति, कार्यकारी समिति, सचिवालय, आर्थिक प्रावधान, सामान्य प्रावधान। अब सरले के लेख्नुभयो भन्ने लाग्ला तपाईँहरूलाई। यो भनेको सार्क बडापत्रका 10वटा धाराहरू, यही 10वटा धारा हो। अब यहाँ लेखिदिनुहोस् है। अब यसमा तपाईँले के लेख्नु पर्यो त? हेर्नुहोस्, उद्देश्य भनेको धारा 1, सार्क बडापत्रको धारा 1 मा उद्देश्य रहेछ। सिद्धान्त भनेको धारा 2, धारा 2 मा सिद्धान्त रहेछ। शिखर सम्मेलन भनेको धारा 3, धारा 3 मा चाहिँ के रहेछ? शिखर सम्मेलन रहेछ। धारा 4 मा मन्त्री परिषद रहेछ। धारा 5 मा स्थायी समिति रहेछ। धारा 6 मा प्राविधिक समिति रहेछ। धारा 7 मा कार्यकारी समिति रहेछ। धारा 8 मा सचिवालय रहेछ। धारा 9 मा आर्थिक प्रावधान रहेछ र धारा 10 मा सामान्य प्रावधान रहेछ। हेर्नुहोस् त, केही गाह्रो छ त? केही पनि छैन। आशिष के अरे उसिसी मस प्रकाश आशा, उद्देश्य, सिद्धान्त, शिखर सम्मेलन, मन्त्री परिषद, स्थायी समिति, कार्यकारी समिति, सचिवालय, आर्थिक प्रावधान, सामान्य प्रावधान, 10वटा धारा हामीले हेऱ्यौँ। अब तपाईँहरूलाई यसको चुरो कुरो चाहिँ, यसबाट सोध्ने चुरो कुरो चाहिँ के हो त? अब हेर्नुहोस् है। अब हेर्नुहोस्, उद्देश्य जुन चाहिँ धारा 1 मा उद्देश्य छ, अब तपाईँलाई सोध्छ सार्कको उद्देश्य कतिवटा भन्छ, सार्कको उद्देश्य कति, सार्कको उद्देश्य कतिवटा रहेका छन् भनेर सोध्छ। अर्को चाहिँ सार्कको सिद्धान्त कति रहेको छ भन्छ, सार्कको उद्देश्य कति र सार्कको सिद्धान्त कतिवटा छन्। हेर्नुहोस्, सार्क बडापत्र अनुसार सार्कका उद्देश्यहरू कतिवटा छन् भनेर सोध्यो भने 8वटा। सार्कको उद्देश्य कतिवटा छन् त? 8वटा छन्। र सार्कको सिद्धान्त कतिवटा छन् भनेर सोध्यो भने सार्कको सिद्धान्त भनेको 3वटा छन्। 3वटा सिद्धान्त र 8वटा उद्देश्य। यो चाहिँ विशेष गरेर सार्कको बडापत्रको धारा 1 र 2 मा उद्देश्य र सिद्धान्तहरू उल्लेख गरेको छ। अब यसका अतिरिक्त हेर्नुहोस् त, अब यसका अतिरिक्त तपाईहरुले बुझ्नुपर्ने अर्को कुरा के छ भने सार्कको है, सार्कको ठुलो अङ्ग कुन हो भन्छ तपाईहरुलाई। सार्कको चाहिँ ठुलो अङ्ग कुन हो भन्छ एउटा है। अर्को सार्कको कार्यकारी अङ्ग कुन हो भन्छ। सार्कको कार्यकारी अङ्ग, सार्कको ठुलो अङ्ग, सार्कको कार्यकारी अङ्ग र यसै गरेर चाहिँ सार्कको चाहिँ के हो त, सार्कको अर्को चाहिँ प्रशासनिक अङ्ग। हेर्नुहोस् है, प्रशासनिक अङ्ग यो सोध्यो भने के भन्ने, ठुलो अङ्ग कुन हो त, कार्यकारी अङ्ग कुन हो, प्रशासनिक अङ्ग कुन हो त? हेर्नुहोस् त, सार्कको ठुलो अङ्ग कुन हो भनेर सोध्यो भने सार्कको ठुलो अङ्ग हो शिखर सम्मेलन है। सार्कको ठुलो अङ्ग कुन हो? शिखर सम्मेलन। सार्कको ठुलो अङ्ग शिखर सम्मेलन भनेर बुझ्नु पर्यो। सार्कको सबैभन्दा ठुलो अङ्ग कुन हो भनेर सोध्यो भने सार्कको ठुलो अङ्ग शिखर सम्मेलन हो। सार्कको कार्यकारी अङ्ग भनेर सोध्यो भने अब सबैले कार्यकारी समिति लगाइदिनुहुन्छ, हो त? होइन। सार्कको कार्यकारी अङ्ग भनेको मन्त्री परिषद, कार्यकारिणी अधिकारसँग सम्बन्धित अथवा कार्यकारिणी कार्यहरू गर्ने मन्त्री परिषदले गर्छ है। कार्यकारिणी अङ्ग, कार्यकारिणी काम गर्ने अङ्ग भनेको चाहिँ के रहेछ? मन्त्री परिषद हो। अब कार्यकारी अङ्ग कुन हो भन्दाखेरि चाहिँ कार्य समिति, मन्त्री परिषद विकल्पमा दियो भने कार्यकारी समिति लगाउने होइन। कार्यकारी भनेको समिति हो, अङ्ग होइन। त्यो कारणले गर्दा सार्कको कार्यकारी अङ्ग भनेको मन्त्री परिषद भन्ने बुझ्ने। प्रशासनिक अङ्ग, प्रशासनिक भनेको प्रशासनिक कार्यहरू, प्रशासनिक गतिविधिहरू सञ्चालन गर्ने भन्ने हुन्छ। जुनसुकै सङ्गठनको पनि प्रशासनिक गतिविधिहरू सञ्चालन गर्ने अथवा प्रशासनिक कार्य गर्ने अङ्ग भनेको के हो त? सचिवालय हो। र सार्कको पनि प्रशासनिक अङ्ग भनेको के हो त? सचिवालय भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, सार्कको प्रशासनिक अङ्ग कुन रहेछ त? सार्कको प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, यसरी चाहिँ ध्यान दिनु पर्यो साथीहरूले चाहिँ है। सार्कको चाहिँ यो कुरा यसरी बुझ्नु पर्यो। ओके, अब यसै गरेर तपाईहरुलाई मैले यहाँ सरसर्ती भनिदिन्छु ल। अब यहाँ तपाईहरुले यसमा पढ्ने भनेको चाहिँ अब हामी तपाईहरु रेगुलर क्लासमा जोइन गरिसकेपछि अझै डिटेलमा हेरौँला। यसमा तपाईहरुले पढ्ने भनेको अब एउटा शिखर सम्मेलनको बारेमा हैन। अहिलेसम्म 18वटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्। पहिलो सार्क शिखर सम्मेलन चाहिँ बङ्गलादेशको ढाकादेखि लगेर 18औं सार्क शिखर सम्मेलन, त्यो कसरी याद गर्ने म सबै सिकाउँछु तपाईहरुलाई। एकदमै चाहिँ तपाईहरुको ट्रिकबाट चाहिँ एकदमै सिकाउँछु। यो सार्क शिखर सम्मेलनहरू चाहिँ कुन कहाँ भयो त, कसरी याद गर्ने भन्ने कुरा हामी रेगुलर क्लासमा हेर्छौँ। अर्को तपाईहरुलाई यो सचिवालय हेर्नुपर्छ। सचिवालयको नेतृत्व भनेको चाहिँ सचिवालय नेपालको चाहिँ काठमाडौँमै सचिवालय रहेको छ र यसको नेतृत्व महासचिवले गरेको हुन्छ, सार्क सचिवालयको नेतृत्व। र यो महासचिव भनेको हालसम्म 15वटा महासचिव भइसकेका छन्। अब्दुल हसनदेखि लगेर यादव कान्त सिलवालदेखि लगेर अर्जुन बहादुर थापादेखि लगेर फतिमा थिएना सयानदेखि लगेर चाहिँ अन्तिम अहिले हालको महासचिव भनेको गोलाम सरोवरको बारेमा तपाईहरुले सचिवालयमा पढ्नुपर्छ। आर्थिक प्रावधान अन्तर्गत सबैभन्दा धेरै योगदान गर्ने भारत 30.32% देखि लगेर नेपालले 10.72% देखि लगेर सबैभन्दा कम हैन अफगानिस्तान, यसै गरेर भुटान हैन, मालदिप्सले 5% देखि लगेर आर्थिक प्रावधानमा कसले कति चाहिँ योगदान गर्छ त बजेटमा भन्ने कुरा हामीले आर्थिक प्रावधानमा हेर्छौँ है। अब यसमा अलिकति तपाईँलाई यहाँ सोध्ने एउटा आर्थिक प्रावधानमा कसले कति योगदान गर्छ त्यसमा पढ्ने। सचिवालयको कुरा चाहिँ स्थापनादेखि लगेर तपाईँहरूले चाहिँ यसका कुराहरू सचिवालयमा हामीले पढ्छौँ। र शिखर सम्मेलनमा चाहिँ 18वटा सार्क शिखर सम्मेलन के के पढ्ने त त्यसमा पनि त्यो कुरा हामी शिखर सम्मेलनमा पढ्छौँ। यो चाहिँ हामी रेगुलर क्लासमा छलफल गरे नै छौँ। र साथीहरू तपाईँहरूलाई चाहिँ मैले के भने यदि तपाईँहरू पनि एउटा विश्वसनीय भरपर्दो जहाँ चाहिँ गहिराइमा गएर जीके आइक्यूको अध्ययन होस्, तपाईँहरूले चाहिँ तिरेको चाहिँ फी भ्यालु अफ मनी होस् भन्ने चाहनुहुन्छ र जीके आइक्यूमा आफ्नो चाहिँ लेभल स्ट्रङ गराउन चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट प्लेटफर्म भनेको पढाइ सेवाको 0 टु हिरो ब्याच हो। यो 2082 सालभरि हामीले पढ्न पाउने गरी सुविधा दिएका छौँ। नासुका लागि छुट्टै, खरिदारका लागि छुट्टै, अनि अफिसरका लागि छुट्टै, संस्थानका लागि छुट्टै। तपाईहरुले त्यो समस्या नै मान्न पर्दैन। यो वर्षभरि जति पनि विज्ञापनहरू हुन्छन् यो क्लास लिइसकेपछि, यो जीके आइक्यू क्लास लिइसकेपछि तपाईहरुको जीके आइक्यूको डर चाहिँ हुँदैन। अरू संस्थामा 15-20 दिनमै जीके भ्याइदिन्छन्, पढाइ सेवामा एउटै टपिक 15-20 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस् कति गहिराइमा गएर हुन्छ होला त। तपाईहरुको डेस्टिनेसन भनेको पाँचौँ त मात्रै होइन, भोलि अफिसर हुनु छ। अहिलेदेखि तपाईहरुले जीके बेस स्ट्रङ गराइसकेपछि तपाईहरुलाई चाहिँ यो जुन लोकसेवा तयारी गर्दै गर्दाखेरि काम त लाग्छ नि त, तपाईहरुको डेस्टिनेसन त एउटा मात्रै होइन नि त, सबैलाई अफिसर लेभलसम्मलाई नै कभर हुने गरी एउटै टपिक 15-20 दिन लगाएर यति गहिराइमा गएर तपाईहरुको चाहिँ क्लास हुने जिरो टु हिरो ब्याच अन्तर्गत 2082 को 1 इयर अनलाइन क्लास हामीले सुरु गरिसकेका छौँ। र यदि तपाईहरु पनि तयारी कक्षामा जोइन गर्न चाहनुहुन्छ भने साथीहरू फी धेरै छैन, वर्षभरि 2082 भरि पढ्न पाउने, म फीको बारेमा कुरा गर्छु, 2082 भरि पढ्न पाउने जीके को 2500 मात्रै वर्षभरि पढ्न पाउनुहुन्छ, आइक्यू को 2500 मात्रै है। र यदि फर्स्ट पेपर जीके आइक्यू दुवैको लिनुहोस् तपाईहरु है, जीके आइक्यू दुवैको चाहिँ 4500, यसमा पनि जीके आइक्यू दुवै लिनुभयो भने 4500। यो फीले तपाईले वर्षभरि पढ्न पाउने हो। यदि गहिराइमा गएर क्लास हुन्छ कि, मैले फेरि पनि भने तपाईहरु ढुक्क भएर एडमिसन गर्नुहोस्। क्लास सेवा पढाइ सेवामा कस्तो क्लास हुन्छ भन्ने कुरा चाहिँ कति भरपर्दो कति विश्वसनीय हुन्छ भन्ने साथीहरूलाई सोद्धा पनि हुन्छ। यति गहिराइमा गएर जिरो लेभलबाट तपाईहरु स्टार्टिङमा हुनुहुन्छ भने जिरो लेभलबाट सुरु हुने गरी, एकदमै बेसिक लेभलबाट सुरु हुने गरी एडभान्समा गहिराइमा गएर हामी छलफल गर्छौँ। मात्रै 4500 फर्स्ट पेपरको फी छ र तपाईहरुले चाहिँ यो कुरा बुझ्ने, यो चाहिँ 2082 भरि पढ्न पाइन्छ। र यसका अतिरिक्त तपाईले म्याथ पनि पढ्न चाहनुहुन्छ भने जीके आइक्यू प्लस म्याथको कति छ त, जीके आइक्यू प्लस म्याथको चाहिँ तपाईहरुको 6000 रहेको छ। म्याथ वानली पढ्न चाहनुहुन्छ भने म्याथ मात्रको चाहिँ 1500 हो। र यदि तपाईहरु चाहिँ यो म्याथ मात्र आजका लागि चाहिँ 1000 छ है, आजको लागि चाहिँ म्याथ मात्र पढ्न चाहने साथीहरूका लागि चाहिँ 1000 छ। यो चाहिँ तपाईहरुको अफर हिजो मात्रै राखेका थियौँ, तर कतिपय साथीहरूले रिक्वेस्ट गरेको कारणले गर्दा यसलाई आज पनि हामीले टिएससी को लागि धेरै छैन, टिएससी को लागि प्रावि हेर्नुहोस् है, टिएससी को लागि प्रावि दुवै पत्रको 3000 मात्रै छ, 3000 मात्रै छ। फर्स्ट पेपरको यसमा जीके आइक्यू एजुकेसन आइसिटी सबै पर्छ, फर्स्ट पेपरको लागि 1500। यति बुझ्नुहोस्, नेपालकै उत्कृष्ट टिचर टिमहरूबाट तपाईहरुको चाहिँ टिएससी को पनि तयारी कक्षा भइरहेको छ। यदि तपाईहरु टिएससी को साथीहरू हुनुहुन्छ भने म क्लास टाइम एकछिनमा जानकारी दिन्छु, सबै जानकारी दिन्छु, एकैछिन धैर्य गर्नुहोस् है, सबै जानकारी दिन्छु। र तपाईहरु चाहिँ टिएससी को तयारी गरिरहनु भएको छ भने प्राविको दुवै पत्र 3000, फर्स्ट पेपर 1500। सेकेन्ड पेपरमा गोपीचन्द्र पौडेल सर, वेदबहादुर थापा सर लगायतका विज्ञ प्रशिक्षकहरू हुनुहुन्छ, रुकेश चौलागाई सर हैन, अनि एजुकेसनमा तपाईहरुको चाहिँ एजुकेसनका धरोहर सर पदमराज आचार्य सर, अतिरिक्त रुकेश चौलागाई सर हुनुहुन्छ, जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ। यतिको टिचर टिमबाट मात्रै फर्स्ट पेपरको 1500। आइसिटीमा चाहिँ है, आइसिटीमा चाहिँ सन्दीप सर हुनुहुन्छ, सन्दीप पोखरेल सर, फर्स्ट पेपरको 1500 र दुवै पत्रको 3000 मात्र चाहिँ एकदमै नोमिनल फीमा तपाईहरुको प्राविको दुवै पत्रको चाहिँ कक्षा भइरहेको छ। र यसै गरेर चाहिँ साथीहरूले यो चाहिँ टिएससी तर्फको भयो, विशुद्ध रूपमा टिएससीलाई छुट्टै हुन्छ फेरि, र यसै गरी यो चाहिँ पिएससी को भयो। र पिएससी को सन्दर्भमा चाहिँ तपाईहरुले लोकसेवाको जुनसुकै यो क्लास लिइसकेपछि जीके आइक्यू पाठ्यक्रममा भएको जुनसुकै तहलाई, जुनसुकै प्रदेश, जुनसुकै तह, जुनसुकै संस्थानलाई पनि तपाईहरुले यो क्लास लिइसकेपछि जीके आइक्यूको चाहिँ समस्या मान्न पर्दैन हैन। र यसै गरेर चाहिँ जीके आइक्यूको साथीले यो बुझ्ने। र यसै गरेर चाहिँ अब तपाईहरुले नासुको तिनवटै पत्र वा है वा खरिदारको तिनवटै पत्र पढ्न चाहनुहुन्छ भने खरिदार तिनवटै पत्र वर्षभरि पढ्न पाइन्छ। यसले तिनवटै पत्रको चाहिँ 7500 मात्रै राखेका छौँ। हेर्नुहोस् त, खरिदारको तिनवटै पत्र अथवा नासुको कुन पढ्ने तपाईहरुले चुज गरेर 7500 छ। दुईटै पढ्ने हो भने खरिदारको पनि तिनवटै पत्र, नासुको पनि तिनवटै पत्र, यो दुवै पढ्ने हो भने चाहिँ 10,000 हामीले फी स्ट्रक्चर राखेका छौँ। यो चाहिँ हामीले 2082 सालभरि पढ्न पाउने गरी तपाईहरुको zero to hero batch announce गरिसकेका छौँ। र तपाईहरु पनि एउटा भरपर्दो र विश्वसनीय संस्थाको खोजीमा हुनुहुन्छ भने बेस्ट अप्सन भनेको पढाइ सेवा। दैनिक लाइभ क्लास हुन्छ, कुनै दिन क्लास छुट्टी लिन भ्याउनु भएन भने भिडियो रेकर्डेड क्लास पाइहाल्नुहुन्छ तपाईहरुले, भिडियो रेकर्डेडबाट मजाले कभर गर्न पाइन्छ। अझै तपाईहरुलाई दिने सेवा सुविधा भनेको सुरुमै तपाईहरुले योभन्दा अगाडिको ग्रुपको कोर्स कम्प्लिटको भिडियो सुरुमै पाउनुहुन्छ एडमिसन गर्न बित्तिकै। बेलुका पढे पनि भयो, बिहान पढे नि भयो, दिउँसो पढे नि भयो, जति बेला मन लाग्यो जति मन लाग्यो त्यति पढ्दा भयो। सुरुमै तपाईहरुले भिडियो रेकर्डेड पाउनुहुन्छ सुरुमै।
एडमिसन गर्न बित्तिकै। र दैनिक लाइभ क्लासको पनि कुनै दिन क्लास छुट्यो भने अथवा दोहोऱ्याएर हेर्नु पर्यो भने भिडियो रेकर्डेड पाइन्छ। अनि सम्बन्धित सरहरूले तयार पार्नुभएको PDF note पाउनुहुन्छ। योभन्दा धेरै सेवा सुविधा के चाहियो यति फीले, होइन? यो वर्षभरि पढ्न पाउने हो। त्यो कारणले गर्दा तपाईँहरू पनि यदि कक्षा आवश्यक छ जस्तो लाग्छ भने यो नम्बरमा 9767487115 मा सम्पर्क गरेर अथवा पढाइ सेवाको फेसबुक पेज अथवा मेरो आसमान उपाध्याय फेसबुक पेज अथवा कैलाश सरको फेसबुक पेज जहाँ पनि म्यासेज गर्दा हुन्छ, हाम्रो पेजमा म्यासेज गर्दा पनि हुन्छ, अथवा 9767487115 योमा कल अथवा वाट्सएप गरेर है, कल अथवा वाट्सएप गरेर चाहिँ तपाईहरुले एडमिसन गर्न सक्नुहुनेछ। र तपाईहरुलाई मैले फेरि पनि भने यो क्लास लिइसकेपछि तपाईहरुले अन्यत्र कतै पनि क्लास लिइराख्न पर्दैन, फेरि दोहोऱ्याएर हामीसँग आएर पनि पढ्न पर्दैन, मजाले पढ्न पर्यो है त। ल तपाईहरु चाहिँ यति हामीले 2082 भरि पढ्न पाउने गरी राखेका छौँ। र साथसाथै चाहिँ अब यो अस्ति खरिदारको इक्जाम दिएका साथीहरू म फर्स्ट पेपर पास हुन्छु भनेर ढुक्क भएका साथीहरू नम्बर जोडिने होइन, तपाईहरुको 45 ल्याए पुग्छ। र तपाईहरु यो वर्षको खरिदारको है, खरिदारको सेकेन्ड र थर्ड पेपरको लागि चाहिँ हेर्नुहोस् त, सेकेन्ड र थर्ड खरिदारको चाहिँ सेकेन्ड र थर्ड यो वर्षको, ल यो चाहिँ यो 2082 को होइन, यो चाहिँ 81-82 को भ्याकेन्सीको लागि सेकेन्ड र थर्ड पेपरको चाहिँ 4500 फी राखेका छौँ, जसमध्ये पनि 1000 डिस्काउन्ट गरेर अझै पनि आज अफर छ मात्र 3500 मा। तपाईहरुले 3500 मा खरिदारको सेकेन्ड र थर्ड पेपरको क्लास पढ्न पाउनुहुन्छ। यो चाहिँ अफर आजका लागि मात्रै छ तपाईहरु है, एकदमै सिट चाहिँ सीमित भएको कारणले गर्दा तपाईहरु यदि फर्स्ट पेपरमा खरिदारमा पास हुन्छु भनेर ढुक्क भएका साथीहरू 45 ल्याए पुग्छ। तपाईहरु चाहिँ यो सेकेन्ड र थर्ड पेपरको फी मात्र 3500 छ, यसमा एडमिसन गर्ने। र यदि चाहिँ म्याथ मात्र लिन चाहनुहुन्छ भने 1500 मा आजका लागि मात्रै तपाईलाई हामीले 1000 राखेका छौँ। यदि तपाईहरु चाहिँ यो अफरमा एडमिसन गरिहाल्नुहोस्, म्याथको चाहिँ फी 1500 हो, आजका लागि मात्रै चाहिँ 1000 हामीले फी राखेका छौँ। र सेकेन्ड थर्ड पेपरको 3500, यो चाहिँ यो वर्षका लागि है, यो चाहिँ 81-82 को विज्ञापनमा तयारी गरिरहनुभएका साथीहरूका लागि, र यो चाहिँ 82 सालको भरिको लागि, र यो चाहिँ टिएससी को लागि। र तपाईलाई के क्लास चाहिँ आवश्यक छ तपाईहरुले चाहिँ आवश्यकता अनुसार यो नम्बरमा सम्पर्क गर्नुहोला। अरू हामी रेगुलर क्लासमा भेट्नेछौँ। यति गहिराइमा हामी छलफल गर्छौँ कि तपाईलाई मैले साँच्चीकै भने विश्वको भूगोलबाट विदेश घुमाउने, नेपालको भूगोलमा नेपाल घुमाउने, इतिहासभरि पढ्ने जिम्मा चाहिँ मेरो भयो। हामीले पढेरै घुम्छौँ साथीहरू है, यति गहिराइमा गएर हुन्छ। त्यो चाहिँ यो अरू संस्था जस्तो एउटै टपिक चाहिँ के अरे एउटै के अरे अरू संस्था जस्तो चाहिँ तपाईहरुको जीके 15-20 दिनमा भ्याउने त्यस्तो हुँदैन। एउटै टपिक हामी 15-20 दिन लगाएर गहिराइमा गएर पढ्छौँ। ल तपाईहरुले यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला गुणस्तरीय र भरपर्दो कक्षाको लागि पढाइ सेवा। र तपाईहरुले एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला है। पढाइ सेवामा चाहिँ कक्षा सुरु भइसक्यो भन्ने कुरा यदि आफूले एडमिसन गरिसक्नु भएको छ भने अथवा पढाइ सेवाको टिचर टिमहरू मनपर्छ, पढाइ सेवाको टिचरहरूले पढाएको मनपर्छ भने साथीहरूले चाहिँ नजिकका साथीहरू, शुभचिन्तकलाई चाहिँ खरिदार, नासो, शिक्षक सेवाका कक्षाहरू धमाधम भइरहेका छन् है भन्ने कुरा चाहिँ तपाईँले जानकारी दिएर पनि सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु है त साथीहरू। र प्रावि दोस्रो केही तपाईँलाई केही कुराहरूको चाहिँ सोध्नु पर्नेछ भने मैले 2-3 मिनट तपाईँलाई टाइम लाग्यो, ल सोध्न सक्नुहुन्छ। के सोध्नु पर्नेछ भने प्राविको दोस्रो पत्रका सरहरू को को हुनुहुन्छ भन्नुभएको छ कमलजीले। सेकेन्ड पेपरको प्राविको सेकेन्ड पेपरको चाहिँ हाम्रो वेदबहादुर थापा सर, गोपीचन्द्र पौडेल सर होइन, पदमराज आचार्य सर, रुकेश चौलागाई सर लगायतका प्रत्येक टपिकका प्रत्येक खण्डका एक्सपर्ट सरहरू हुनुहुन्छ। नेपालीको एक्सपर्ट सरहरू, नेपाली यसरी इङ्ग्लिसको इङ्ग्लिसकै होइन, विज्ञान गणितको विज्ञान गणितको सरहरू, एक्सपर्ट सरहरू, मुलुककै टिचर, उत्कृष्ट टिचर टिमहरूले पढाउनुहुन्छ है। र तपाईँहरूलाई अरू केही सोध्नु परेछ भने सोध्नुहोस् है, अथवा चाहिँ यो क्लासको बारेमा केही कुराहरूको बारेमा, नत्र चाहिँ त्यहाँ नम्बर दिएको छ अथवा डिस्क्रिप्सनमा पनि छ, तल त्यहाँ क्लासमा पनि दिइरहेको छ, त्योमा सम्पर्क गरेर साथीहरूले चाहिँ ढिला नगरिकन है एडमिसन गरिहाल्ने। ल युवराजजी तपाईँले चाहिँ सम्पर्क गर्नुहोस् ल, कल गरेर। आजका लागि चाहिँ मैले यति नै गरेँ। This much today साथीहरू है त। ल thank you. ल सबैजना साथीहरूलाई have a good day, आजको दिन शुभ रहोस् र तपाईँहरूलाई चाहिँ पढाइ सेवाले सेवा गर्न आतुर छ। होपिन्द्रजी त्यो चाहिँ सेकेन्ड पेपरको प्राविको मात्रै छ ल, निभावी र माविको छैन। सेकेन्ड पेपर चाहिँ दुवै पत्रले प्राविको भइरहेको छ र निभावीको साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरू अझै सुरुमै भिडियो रेकर्डेड क्लास फुल पाइहाल्नुहुन्छ तपाईँहरूले।
निभावीका साथीहरू हुनुहुन्छ भने पनि एडमिसन गर्दा हुन्छ, अझै तपाईँहरूको टाइम छ, अझै धेरै कोर्स चाहिँ तपाईँहरूको अगाडि बढ्छ है त। ल okay, this much of today साथीहरू, have a good day, आजको दिन शुभ रहोस् है। ल मैले आज यति नै गरेँ है त। ल thank you.